हेलो, लासो फ्यापुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको दिन चाहिँ मैले new day new vlog start गरिसकेको छु हजुरको माझमा। हजुरहरूलाई थाहा छ होला, म नेपालमा आइसकेको छु, नेपालमा। अनि अहिले चाहिँ भने म मेरो माइली फुपूको घरमा जाँदैछु उहाँलाई पिकअप गर्न, किनभने आजको हाम्रो यात्रा भनेको चाहिँ दमक अनि त्यहाँदेखि यता मोरङ जिल्लाको चाहिँ मङ्गलबारेसम्म हामी जाँदैछौँ। अनि आजको दिनभरिको भिडियोमा चाहिँ म के के गर्नेछु, कता कता जानेछु भनेर सबै कुराको अपडेट डिटेल चाहिँ म हजुरको माझमा ल्याउनेछु। अनि मैले माइक्रोफोन युज गर्नुको रिजन चाहिँ गाडीमा एकदमै धेरै लाउड छ नि त, बाटो खराब छ, त्यही भएर हो। सो मलाई आशा छ हजुरहरूले यो भिडियो एकदमै आनन्दको साथले हेरिदिनुहुन्छ भनेर। अनि मेरो हस्बेन्ड पनि मसँग हुनुहुन्छ, म हजुरहरूलाई मेरो हस्बेन्ड पनि देखाउने छु। यहाँ बोल्नु न, यता हुनुहुन्छ मेरो हस्बेन्ड, बोल्नु न हौ, लु ल्याउनु। के गर्नु साथीहरू, बोल्नु लगाउनु पर्यो भन्छु, कति कुराहरू भन्नु मन छ तर भन्दिनँ। होस्, ठिकै छ। क्यामेरा अगाडि बोल्नु अप्ठ्यारो लागेको होला सायद उहाँलाई, केही छैन। सो हजुरहरूलाई म भेट्नेछु, सो हेर्दै गर्नु होला। मेरो फुपू घर आइपुग्न आँट्यो है त। खै उत्रिनु त तपाईँ। अहिले चाहिँ यतापट्टि कुकुर कराइरहेछ त हौ, यसले त झम्टिन्छ है, टोक्छ पो त, साह्रो छ। यता मेरो फुपू घरमा आइपुगेको छु म चाहिँ। दिदी दिदी लु welcome, छिटो आउनु। तपाईँको बेबी पनि यहीँ रहेछ नि त। अनि उहाँ ऊ छिर्नै डर लाग्यो अब हेर, वाट म आउँदिनँ। यहाँ चाहिँ मेरो फुपूको घर म हजुरलाई देखाउँछु है त। यता चाहिँ मेरो उहाँ मेरो फुपू आउँदै हुनुहुन्छ, माइली फुपू। अँ सेक्युरिटी, त्यही भएर म त भित्र छिर्नै डर लाग्यो। उहाँ हेर्नु नि ऊ, लु छिटो आउनु। आमा टिपटप भएर राम्रै हुनुभएछ। अब हामी चाहिँ जाँदैछौँ दमक। मेरो फुपू पनि आउनुभयो। हजुरलाई स्वागत छ मेरो भ्लगमा। के भन्न चाहनुहुन्छ? धन्यवाद भन्नुहुन्छ। ल लु अब पसौँ। ए यस्तै छ जिन्दगी। तपाईँ यतापट्टि आउनु नि, तपाईँ म ज्वाइँ यहाँ बसौँ, गगन दादालाई अगाडि राखौँ ल।
अनि उयो पूजा भाउजू
पूजा चाहिँ
होस् न, के हुन्छ, भाउजू नि लुती छ, चारजना चेप्टी चाहिँ जानुपर्छ।
ए म पछाडि बस्छु है त नि।
होइन बसौँ न मिलेर।
गगन दादा पछाडि बस्छु नि त, तिमी भाउजू बस्नु, दिदी यहाँ बस्नु।
होइन होस्, यहीँ बसौँ, लस्करै गफ गर्दै जानुपर्छ, मजा हुन्छ। अन्त अनि
मजाले आउँछ।
कस्तो रमाइलो हुन्छ। अनि यता हेर्नु, यहाँ हामी सबैजना एकदमै रेडी सेडी भएर अब यहाँनिर यही बाटोमा निस्किरहनु पर्छ।
यही बाटो हो,
अब हाम्रो लास्ट भनेको चाहिँ हाम्रो दाजु भाउजू पिकअप गर्नु छ, त्यहाँदेखि चाहिँ हामी नन स्टप जानेछौँ। सो हेर्दै गर्नु होला। ल अहिले चाहिँ हामी फाइनली यता बेतनी सिमसार भन्ने ठाउँमा आइपुग्यौँ। म, मेरो भाउजू, यता मेरो माइली फुपू, अनि उता हाम्रो दुईवटा हिरोहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, यता ज्वाइँ र दादा चाहिँ। अनि अब आज चाहिँ हामी सेकुवा खान जाँदैछौँ। अब यहाँको सेकुवा चाहिँ मैले चाहिँ पहिला नि ट्राई गरिसकेको हो, तर हाम्रो भाउजू र दादा अनि यता मेरो फुपूको चाहिँ फर्स्ट टाइम भएर चाहिँ म चाहिँ अब त्यहाँबाट आएर नै उनीहरूलाई चाहिँ म लाँदैछु भने चाहिँ कस्तो होइन, त्यही त।
हामीलाई थाहा छैन।
अनि भाउजूहरूलाई थाहा छैन। सो त्यसैको लागि चाहिँ अब हामी जाँदैछौँ, हेरौँ अब कस्तो के हुन्छ। भाउजूहरूलाई त्यहाँको खानेकुराहरू चखाएर चाहिँ त्यहाँको रिभ्यू दिनु पऱ्यो कस्तो हुँदो रहेछ भनेर। त अब मैले नमिठो हुनुभए त म लाने नै थिइनँ, मलाई मिठो भएर चाहिँ मैले लगेको।
थिएन हो।
सो अब हेरौँ त्यहाँ पुगेर। तर कति रमाइलो छ है यहाँनिर,
रमाइलो रहेछ हौ।
त्यो उयसको भनेर सफा हो भाउजू, हेर्नु न।
उताको भनेर झन् यस्तो समातेर नि कालो उयसमा बोटिङ गर्छु भनेर बा।
अँ लेदो हौ। अँ कति सफा हेर्नु न, कति राम्रो ठाउँ चाहिँ यस्तो हो क्या, जङ्गलको बिचमा हिँड्नु पनि अँ सुनसान, कस्तो मजाको शीतल।
रमाइलो रहेछ नि ठाउँ त। हामी यहीँ बसेर हामीलाई थाहा नभएको है।
अहिलेको दिदी अहिलेको टाइम चाहिँ एकदमै गुड टाइम हो क्या सेकुवा खानु लागि चाहिँ। घाममा चाहिँ गर्मीमा हम्किँदै खानु पऱ्यो।
वेदर पनि राम्रो। फेरि
अहिले चाहिँ एकदमै चिसो, ठिक्क चिसो होइन, तोङ्बा सोङ्बा खाएर चाहिँ टडक्कसँगले जिब्रो निकालिरहनु। सो अब हेर्दै गर्नु होला, म हजुरलाई त्यहाँ पुगेर पनि भिडियो गर्नेछु। आजको भिडियोमा चाहिँ अब के के हुन्छ सबै कुरो हेर्नु पाउने नै हुनेछ। हाम्रो दमक पनि जाने प्लान छ।
समाएर भ्यायो भने चाहिँ दमक पनि जाने, 160 जाने होइन त, 160 जाने हो, चाइनाको माल उठाउने हो, घरतिर लाने हो, के छ कसो छ बुझ्ने हो।
जाने हो, चलाउने हो
अँ पुरै।
पुरै।
ऐ साथीहरू, हाम्रो त यहाँ ठ्याक्कसँगले तोङ्बा पनि पाइयो त हौ।
अर्ग्यानिक जुस हो।
अँ यता हाम्रो दाजुले खानुहुने अरे अर्ग्यानिक जुस, दाजु र यता मेरो हस्बेन्ड ज्वाइँ भएर। अनि यता हाम्रो भाउजू, भाउजूको चाहिँ के छ भाउजू? एक्सट्रिम। हामी चाहिँ यहाँ एक्सट्रिममा छौँ।
झोल मात्र हो है भाइ।
अँ हुन्छ त। अनि यता हाम्रो दाई एक्सट्रिम जिन्दाबाद, यता दाईको पनि। हामी चाहिँ छैन एक्सट्रिममा पो लास्टमा त। ठिकै छ, अब हाम्रो चटपटे आउँछ, मासु सेकुवाहरू आउँछ, अनि हजुरहरूलाई सबै कुरा ट्राई गरेर देखाउने छु, सो हेर्दै गर्नु होला। के भएर हाई काट्नुभयो दादा?
निद्रा लागेछ, अब रमाइलो हुन्छ।
निन्द्रा हराउँछ अब चाहिँ।
हाई काटेको होइन, त्यसले मुख
हाम्रो चाहिँ यहाँ सेकुवा कस्तो खतरा भएर आएछ, हेर्नु नै।
एकदम जुसी, जुसी पोर्क।
अँ खाइदिनु न। दामी दामी नि,
माउथ वाटरिङ जुसी।
भाउजू कस्तो भयो?
दामी मिठो,
तपाईँलाई मैले भनेको थिएँ नि कति मिठो पाउँछ भनेर, हो र?
एकदम धेरै मिठो।
अँ दामी। यता हेर्नु तपाईँलाई दाइ, तपाईँलाई कस्तो लाग्यो?
ठिक छ,
देख्नुभयो, म ढाँट्दिनँ साथीहरू, आउनु है, मिठो छ यहाँ चाहिँ।
दामी रहेछ है।
तपाईँलाई कस्तो लाग्यो मासु?
बोसै बोसो रहेछ, कति हड्डी पऱ्यो मलाई त।
ए अँ, तर दामी छ है।
दामी छ।
यतिको मासु चाहिँ झापामा मात्रै हो साथीहरू, कसम से।
यो त
अँ ए मोरङ हो, तर झापालीले खाने टाइपको हुन्छ नि।
पानी लिँदा हुन्छ तातो?
हुन्छ। गुड मर्निङ फ्रम हाम्रो अप्सराको घर साथीहरू।
यही ठ्याक्क आउँदै थिएँ।
Good morning, thank you नानी।
Good morning guys, हातमै Welcome.
हेर्नुहोस् साथीहरू, हाम्रो अप्सरा कति धेरै ज्ञानी छ। नाना भेनालाई चिया पनि ल्याइदिइसक्यो। मेरो स्वर यति धेरै बसेको छ साथीहरू, तपाईँहरूलाई के भन्नु। हिजो राति, हिजो मैले जति भ्लग गरेँ होइन, आधी बाटोसम्म गरेँ। म त मन लाग्दा गर्ने, मन नलाग्दा बिर्सिने खालकोमा पर्छु। अनि आज फेरि मैले भिडियो स्टार्ट गरेँ अब अलिकति होइन।
हो गर्नु न नाना, मैले त्यही त हिजो पनि भनेको, किन नगर्नु भएको भनेको, अनि त्यस पछाडि म त अल्छी पो लाग्छ है भनेर भन्नुभयो होइन।
मर्निङ टी। कोही बेला त्यस्तै हो साथीहरू, म त त्यति साह्रो उयो लाग्दैन, तर पनि ठिकै छ। म यसो अलि अलि बिचबिचमा लाउँछु।
सम्झनाको लागि गर्नुहुँदैछ। किन भेनालाई छिटो रेडी हुनु भन्नुभएको?
अनि त्यत्तिकै
त्यति के बिचरा, अनि किन कम्फोर्टेबल भएर घरकै लुगामा बस्नु भन्नु नि। अनि
होइन, होस् न बिचरा।
आम्मै नि, खाना नखाइ जानुभएछ भने चाहिँ फेरि म त रिसाउँछु नि।
खान्छु खान्छु ले।
ओ चिया पोख्न आँट्यो है नाना।
कति राम्रो छ हाम्रो अप्सरा घर साथीहरू। यो यहाँ हेर्नु न यी फुलहरू।
आमामा मम्मीले भक्कु नै चिनिहाल्नु भएछ फेरि। फुलहरू नहेर्नुहोस्, मलाई नै हेर्नुहोस् कि गाइज, कस्तो खुसी भएको हिजो म त। हुन्छ नि त्यो, अब मलाई त थाहा थियो होइन नाना आउनु हुँदैछ भनेर, तर मभन्दा अगाडि आइपुग्नुहुन्छ भनेर चाहिँ थाहा थिएन। म उल्टै सरप्राइज भइदिएको क्या। म चाहिँ बजार गएको थिएँ कि, अनि मम्मीहरूलाई चाहिँ सरप्राइज दिने ओर्ने भनेर भन्नुभएको थियो नि त। अनि मम्मीहरू त पुरा सक हुनुभयो अरे, मम्मी त बसेको बसै हुनुभयो अरे होइन।
अँ बिचरा यहाँ बरन्डामा उभिएर हेरिरहनु भएको। सानीले चाहिँ ग्रेसी नाना आउनुभयो भनेर कत्रो कराउनु भयो भयो नि त। अनि मम्मी त बिचरा हेरे हेरे हुनुभयो।
हजुर
अनि सबै खालि तिमीहरू प्लान गरेर आउँछौ होइन, मलाई नभनी, जहिले म आत्तिनु पर्छ भनेर बिचरा म त माया लागेर मम्मी त। साथीहरू मेरो स्वर यति बसेको छ।
हो, हिजो चिसो पानी नखाने भन्दा अबे म त तातो पानी त होइन मम्मी, चिसो पानी दिनु त भनेर भन्नु हुँदै थियो।
अँ यो धुलो
हो यसरी हुन्छ क्या।
एकदमै धुलो छ, बाटोहरू बनिसकेको छैन होइन, अन्डर कन्स्ट्रक्सनै चलिरहेको छ बाटोहरू।
बै लास्ट फेरि हजुरहरूलाई त त्यो बानी भइसक्यो नि त नि।
सो जब यो बाटो बनिन्छ नि यस्तो दामी हुन्छ साथीहरू, के कुरा गर्नु।
दामी चाहिँ दामी हुन्छ।
दमक त तपाईँ यहाँबाट 20 मिनटमा उडेर पुग्नुहुन्छ।
हो पुग्छ नि, दामी।
बाटो एकदमै राम्रो बनिँदैछ यो एसियन हाइवे 4 लेनको होला नि सायद।
हजुर हजुर, 4 लेन।
सो बनिसकेपछि चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ यतापट्टि चाहिँ देखिरहनुपर्छ, यो मेरो माइत गाउँ है साथीहरू, यस्तो राम्रो छ। यता मेरो हस्बेन्ड चिया खाइरहेछ, यता हेर्नु न हौ यहाँ।
Morning guys.
नानाको भ्लगमा त क्या बोल्नु हुँदो रहेछ, भेना त मेरो भ्लगमा त लजाउनु भएर। आयो
त्यस्तै हो, अब बिस्तारै बिस्तारै बानी हुन्छ।
क्यामेरा के बोल्नु के बोल्नु हुन्छ क्या,
मलाई कोही बेला त्यस्तै हुन्छ,
बाहिर
हो र,
के भन्नु।
त बोलिन्छ नि।
म आफै त कहिले कहिले के बोल्नु बोल्नु भइरहन्छु बाहिरतिर हुँदा।
म तल तपाईँहरूलाई मम्मी भएकोमा पनि पुर्याउँछु साथीहरू। यहाँ छोरी मात्रै हेरेर काम छैन, अब मम्मीलाई पनि हेरौँ।
अल्छी गर्नुभएको अस्ति त पुरा हड्डीहरू उयो भइसक्यो।
मम्मी के गर्दै हुनुहुन्छ?
हाम्रो मम्मीले बिचरा बिहान बिहानै उठेर चियाहरू बनाउनु भएर, खाजाहरू बनाउनु भएर होइन। आज चाहिँ हामी यहाँबाट जाने, किनभने एकदमै छोटो समय लिएर आएको नि त मैले चाहिँ। सो त्यही भएर चाहिँ मसँग जति समय रहन्छ म तपाईँहरूलाई सबै कुरो देखाउने छु, मैले भ्याएँ भने है, किनभने म प्रायः अब जहिले डेली भ्लग गर्न भ्याउँदिनँ पनि। मम्मी कहाँ जानुभयो? मम्मीको यहाँ सब्जी पाक्दैछ किचनमा। सो एकछिन मम्मी यहाँ हुनुहुन्न रहेछ, एकछिनमा हजुरहरूलाई म मम्मीसँग पनि भेटाउने छु। साथीहरू हेर्दै गर्नुहोला।
अहिले यहाँ धमाका हुन आँटेको छ है गाइस, धमाका हुन आँटेको छ।
साथीहरू मैले चाहिँ यहीँ माइतबाट कोसेली पनि बोकिसकेँ। निकाल त नानी कोसेली। यहाँ कोसेली के छ म हजुरहरूलाई देखाउँछु है त।
कोलाको रक्सी, अनि कोदोको, अर्कोमा कोदोको,
रक्सी साथीहरू, कोदो र कोलाको रक्सी, यो एकदमै प्योर छ, यो चाहिँ अर्ग्यानिक।
कोलाको र उयस कोदो।
अनि यो चाहिँ यता माइतबाट कोसेली दिनुभएको। अब भरे भेना म चाहिँ होइन, भेना चाहिँ फिलिली हुने पर्यो।
भेनालाई हुनै पर्यो, दुवैजना हुनु पर्यो है।
म त हुँदिनँ।
यही राखिदिन्छु ल नाना अहिले।
अनि यता हाम्रो मम्मी यता हुनुहुन्छ। अघि मैले हजुरहरूलाई मम्मी देखाउँछु भन्दै थिएँ।
ए यो चाहिँ तपाईँको?
मम्मी मेरो यो
ए म त उसको पो होला भन्दै ए अनि हो त, अनि म त अप्सराकै पो होला भन्दैछु।
मेरो नभन्नु मम्मी, म त कोही कोही बेला गर्छु। आयो
म यो
अप्सरा होइन, यो चाहिँ मेरो, तर म कोही कोही बेला गर्छु, मेरो नभन्नु।
एउटा भिडियो हालिहाल्नु पर्यो।
ए मेरो वर्षमा एउटा भिडियो आउँछ अनि के भन्नु मेरो।
अँ त्यही त, अस्तिको म कहिले काहीँ चेक गर्छु नि त।
अनि त्यहाँदेखि हाम्रो मम्मी चाहिँ अघि किचनमा माम पकाउँदै हुनुहुन्थ्यो, त्यही भएर अलिक बिजी भएर चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ।
अनि
अहिले चाहिँ मम्मी अलिकति माम पनि पाकिसक्यो, हामीले खाइ पनि सक्यौँ। एकदमै मिठो पकाउनु भएको छ, मम्मीलाई धेरै धेरै धन्यवाद।
मिठो त के त्यस्तै त्यस्तो मिठो त भएन होला।
होइन नि मम्मी, त्यतिको त धेरै मिठो नि। अनि यस्तो जाडोमा बिचरा हजुर।
जाडो त के।
ए हाम्रो रिता दिदी पनि आउनुभयो। रिता दिदी अब हामी जाने, धेरै खुसी लाग्यो।
अनि बस्नु नानी।
होइन नि, छोटो छोटो
सरप्राइज दिनु हौ।
अरे उता पाहुना बोलाउनु भएको छ,
समय लिएर आएको कि अब फेरि फेरि आउँदै गर्छु नि ल। के गर्नु यस्तै छ, पाहुना जानुपर्ने छ
पाहुना बोलाउनु भएको छ।
आउँदै गर्नु
अहिले फेरि माथि भाउजूको माइत घरमा बोलाउनु भएको छ, अनि त्यता पनि जानुपर्ने छ। यसो सबैलाई यसो अलिअलि भेटौँ न, भरे आएको थियो नभेटिकन गयो भन्ने हुन्छ, जस्तै जे भए पनि मन राख्नु नै ठुलो कुरा हो।
थोरै टाइम भएपछि अँ त्यही त नि।
अनि त्यही भएर अब एकदमै खुसी लागेको छ साथीहरू, देखिहाल्नु भयो होला हाम्रो रिता दिदी मम्मी सबैसँग भेट भयो। हाम्रो कान्छी यता छिन्।
भाँडा मोल्नु।
अहिले त कति धेरै मोटाएको रहेछ, म त छक्क परेको नि रिता दिदी, पहिलाको हेरेको कति, मलाई त मोटो नै
अहिले
एकचोटि मात्रै धुँदा
फिल
हामीले भन्नु भन्दा
मार्दिनँ है, होइन अहिले छुट्टै टाइपको ग्लो, त्यो इनर
होइन, भन्नालाई मोटो भन्दा पनि
होइन, हामीलाई जब ठिक्कको ज्यान कति राम्रो
हेल्दी
हेल्दी खालको राम्रो क्या हुन्छ नि।
भएको छ,
पुक्क पुक्क त्यो यस्तो
कस्तो राम्रो भएको छ भन्यो भने तपाईँहरूलाई त यति राम्रो त मोटाकै राम्रो भन्छु कि।
होइन नि, यस्तो म त यतिको त ठिक्कै लाग्यो है।
ठिक्क छ।
हुनु त अब कन्या केटीहरूलाई स्लिमै हुँ भन्ने हुन्छ होइन।
होइन, तपाईँ पनि यतिको ज्यान ठिक्क हुन्छ क्या, त्यो धेरै लुत्यो भन्दा पनि।
यतिको म ठिकै छु नि, हेर्नुहोस् न, यी मुख नधोइकन यी टल्किन थालिसकेँ।
अनि
हेर्नुहोस् कस्तो मुख धोएकै छुइनँ मैले। अनि नानाहरू त बिहान उठेर मुख सुख धुँदै हुन्थ्यो, ब्रस गर्नु हुँदै थियो, म त
म त बिहान नै
खत्रेले ल्याइदिनु भयो।
मम्मीको फुल आएर पुरा ह्याप्पी हुँदै हुन्छ। अब नाना भेना पनि जानुहुन्छ, तर उहाँहरू यसपालि पनि झन् पहिलाभन्दा सर्ट टाइमको लागि पो आउनुभयो नि।
कहिले आइपुग्यो होइन, साँच्चीकै आयो त।
अब 15 दिन जति मात्र बाँकी छ। अब पाहुना खाँदा जाँदा अब भेना 4-5 केजी मोटाएर जानुहुन्छ अरे नेपालबाट जहिले पनि होइन है। अब यहाँ हुनुभयो होइन, यहाँ त अब माइत घर भइहाल्यो। अब फेरि कहाँ जानुपर्छ अरे? भाउजूको माइत घर जानै पर्यो सब।
माइत घर त्यता पनि जानुपर्छ होइन सबैतिर।
हजुर
साथीहरू अब म चाहिँ युट्युबमा भिडियो मेरो चाहिँ हतपत लाइक म भ्याउँदिनँ पनि प्रायः प्रायः।
यो त अनि भोलिहरूतिर हालिहाल्नु न मम्मी, ए भाउजू, ए भाउजूले, भाउजूहरूसँग नाना हो।
भोलि के अरे त्यस्तो ल म लाउँछु, लाउने कोसिस गर्छु।
ओके, जसरी पनि लाउनु।
अनि साथीहरू मलाई चाहिँ अब युट्युबमा नभए पनि टिकटकमा चाहिँ फलो गर्नु, किनभने टिकटकमा चाहिँ म प्रायः भिडियोहरू लगाइरहेको हुन्छु।
टिकटकमा चाहिँ यस, टिकटकमा त्यहाँ अपडेट हुन्छ नि त। आ नाना त मस्किनु थाल्नुभयो, के भयो कोदोको, कोदोले छुयो के हो?
मार्दिन्छ होइन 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 होइन, म राम्रो छु साथीहरू।
लु लु।
अप्सराले कस्तो। ल साथीहरू अब हामी चाहिँ बाई बाई बस ल। हामी चाहिँ अब अप्सरा घरबाट हिँडेको। मेरो चाहिँ के अरे बिर्तामोडमा काम छ अलिकति, बिर्तामोडमा निस्केर चाहिँ अलिकति सपिङ गरेर चाहिँ अनि त्यहाँदेखि धुलाबारी जानुपर्ने छ। मेरो जेठी फुपूले चाहिँ खाना खानु बोलाइरहनु भएको छ हामीलाई दिउँसोको। सो त्यसैको लागि हामी चाहिँ अलिक छिटै हिँड्यौँ यहाँबाट। सो हजुरहरूले हेर्दै गर्नुहोला, हामी सबै कुरो भिडियोमा अपडेट गर्नेछु। ल साथीहरू म चाहिँ यहाँ अहिले यता हनुमान कम्प्लेक्समा आएको छु बिर्तामोडमा। मेरो चाहिँ के भन्छ स्याम्पू थिएन कि, त्यसको लागि आएको। अनि स्याम्पूहरू अब यसो अलिअलि घरकै सामानहरू लाने। सो हजुरहरूलाई म यहाँ आज के के किन्छु भनेर त्यो पनि देखाउनेछु। मेरो चाहिँ हस्बेन्डले भिडियो हेल्प गरेर म चाहिँ भिडियो गर्नु लागेँ कि। सो अब अलिअलि के के जाति खतरा खुत्रुक। तपाईँ कुन स्याम्पू खानुहुन्छ?
हुन्छ त्यही।
कुन यही एउटै हुन्छ? ए ल, कन्डिसनर हेरेको अरूभन्दा पनि नि क्लियर। यो एन्टिकुल भन्ने हो नि त खासै त हामीले चलाउने त।
होटल जाउँ न त।
यो मिनको यो चलाउँ ल।
ल।
अरूभन्दा कन्डिसनर चाहिँ चाहिएको नि हौ।
Welcome back भने जस्तो भयो त।
गाइस, म चाहिँ मेरो ठुली फुपू घरमा आइपुगेको छु कि। यो ठाउँ चाहिँ खुटीडाङ्गी हो, थोप्ले बिराम।
थोप्ले बिराम
यति गलियो, बल्ल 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 मेरो मर्सिडिजले मलाई यहाँ झारिदियो। अनि बल्ल बल्ल यहाँनिर फुपू घरमा आएको। अब कोसेली बोकेर आउनु पऱ्यो नि, के गर्नु र।
स्वर पनि रागा जस्तै भएछ।
स्वर पनि सबै
खै स्वर पनि रागा जस्तै भएछ।
हिजोको उयोले गर्दाखेरि
हाम्रो ज्वाइँ त कस्तो ह्यान्डसम देखेछ आज त।
यस्तो यस्तो धुयो भने अहिले यति पाउडर निस्किन्छ मेकअप शरीरको।
ऊ हाम्रो यता बुहारी हो, ऊ त झन् परी जस्तै भएको छ।
यो लाउनु
अँ पुरै पऱ्यो नि हौ।
म पनि यही दिनु नि, अहिले खानुपर्छ कोसेली।
यसको त स्वर पनि रागा जस्तै भएछ आज त।
मेरो त रागाको जत्तिकै नै हौ।
के भयो त्यसो
हिजोको उयोले नि, हिजोको यात्राले यस्तो उयो भएको छ।
कराइले
आमामा धुलोमा के गर्नु र।
मास्क लिएर हिँड्नु पर्ने थियो। ल न ठिकै छ।
मास्क के भयो अरे?
मास्क लिएर हिँड्नु पर्ने मेरो थियो, मास्क ल्याएको सुनमा पऱ्यो, कुन ब्यागमा, ठुलो ब्यागमा पऱ्यो।
ए अब ठिकै छ।
अब घरमा गएर लाउनु न, आज हिजोको साथमा आज लाने भनेर।
अँ दिदी के पकाउनु भयो स्पेसल?
कुखुराको ऊ यहाँ स्पेसल हेर न, हो त्यो उगारेर हेर।
ए वाउ, लोकल कुखुराको सुप आज खाइएछ नि हौ।
अन्त हुने त त्यही भएर
दह्रो
अब खाएर आएको होला, तर भुँडीमा अट्छ।
खानु पऱ्यो नि फुपूले पकाएको अटे पनि दामी बनाउनु भएछ।
उयो त सरप्राइज उयो त तपाईँहरू ज्वाइँ जाँदैछ, तपाईँहरूको कोही अरे उता उता उतैबाट जान्छ भनेर भन्दै अरे के, उता उतै जान्छ।
को
अब पकाउनेलाई ढिलो भयो, एक हुँदा बिहान पाहुनालाई बिदा गरेँ अनि ढिलो भयो।
अनि बिहान फोन गरेर हामी आउँछौँ
तिमीहरू अचानक आज आउने भने म चाहिँ इष्टमित नमिलाई बसेँ।
तिमीहरू बेला बेला भन्छु भनेर सबै सरप्राइजै भएछ यसलाई।
के हुँदैन, पकाएर खुवाउनै पर्छ भन्ने, पकाएर खुवाउनै पर्छ भन्नु पर हुँदैन हौ दिदी।
एक दिन इष्टमित मिलाएर मजाले खुवाउनु पर्यो भनेको त अचानक आउने।
जे पाक्छ त्यही खाने हो होइन, घरमा जे छ त्यही खाने हो।
त्यही त, त्यही त।
हामी पाहुना हो थोडी न।
अनि पाहुना त हो त बस्नुलाई।
हामी भदाई बुहारी, ए भदाइनी ज्वाइँ, यता भदाई बुहारी पाहुना होइन, हामी घरकै मान्छे।
लुक आएको ताप
बल्ल बल्ल आइपुग्यो नि। ए गल्यो नि मेरो चाक दुखेर गाइस, यो उयोले अटोले उफारेर बाटो फेरि।
लड्छ है।
अबे भाउजू,
ठुलो ज्यान फेरि
धुलाबारीको बाटो फेरि कस्तो डेन्जर, मरे
दिएन चियर हौ।
कस्तो गाह्रो भएर। अब बापा
अहिलेसम्म आगो तापेर आगो तापिरहेको
जाडै भएको
जाडै भएर
होइन, म त तापेको थिइनँ है, यहाँ त ऊ पूजा बसेको थियो।
कसलाई कसलाई जाडो भएको?
पूजा
पाहुना आएर बिहानको पाहुना
भाउजू आउनु न हौ। खै दादा?
भात
पेट खाली गरेर फेरि आउनु, फेरि आउनु परेन।
भात खाने अरे कि, अनि त्यही भएर पेट खाली गरेर बस्ने अरे।
दाजुलाई धेरै मिस गर्यो हाम्रो भाउजू। ए गाइस, पूजा मिसलाई को कसले चिन्नुहुन्छ कमेन्ट गर्ने, पूजा मिसको स्टुडेन्ट।
One and only.
यता मेरो फुपू, माइली फुपू
उता हेर भनेर मन दुख्यो आज।
मलाई त त्यो भन्नु पर्दैन, सबैले चिन्छ मलाई त।
काली माता, कमेन्ट गरिदिनु होला है यता
कसो गर्नु कालीमाताले।
तोङ्बा खुवाइन,
चिन्नुभयो भने।
तोङ्बा खुवाइन मङ्गलबारमा लगेर
अब तङ्बामा चाहिँ के के खायो खायो।
एक्सट्रिमली माथि भन्नु।
मान्छेहरू यहाँ एक्सट्रिम नै मात्ने छ, तोङबा त के कुरा गर्नुहुन्छ हौ दिदी?
एक्सट्रिम त खाँदो रहेछ।
अँ आगो तार्दैछु है यहाँ कस्तो तातो भएर आएको कि चिसो हावा आएर। यहाँ चाहिँ मेरो फुपूले हेर्नु न, सिलौटोमा कस्तो मजाले लस लस अचार पिन्नु भएको छ चट्टसँगले। अब लोकल कुखुराको झोलसँग भात खाइन्छ स्याम स्याम बसेर साथीहरू। यी यता हेर्नु न, नेपाली पाराले मान्छे नि खाएको जतिकै छ। भाउजू पो हेर्नु न, यी सुसुपाल भएर छैन। अलिक अलिक खानु है भाउजू, हामीले नदिएको जस्तो हुन्छ, खानु ग्वाम ग्वाम।
गगन दादाले ढोकामा राख्ने।
सबैको भाग एक एक गाँस।
अँ, हामीले सबैको भाग एक एक गाँस थपिदिने बेला भएछ हाम्रो भाउजूलाई।
होइन, पछि धेरै गइसक्यो जान्छ जान्छ।
छैन लु, त्यसो हाम्रो भाउजू के गर्नु र।
पुस न अलिकति। त्यो कोदो ए त्यो उयो हल्लाउँदैन कोला।
हात पनि
नन्दाहरू चाहिँ हेर्नु नि साथीहरू कस्तो छ मोटो।
यता पनि हेर्दैछ पो त।
यता फुपू सासू हेर्नु कति मोटो छ।
ध्यान यता पनि छ नि त्यसको।
अनि भदैनी बुहारी चाहिँ के साह्रो लुते भएको हौ। खानु है भाउजू अलिक मजाले,
अब हामीले खुवाइदिनु नमिल्ने होला, नभए त
नमिल्ने अन्त। अनि दाजुले खुवाइदिँदा नि हुन्छ नि दाजु के। यहाँ मेरो दाजु चाहिँ उता पुस्दै
दाजुलाई आफै खाँदै ठिक्क है।
दाजुलाई त सोधेन बिचरा, दाजुलाई त जम्मै मिलाइदिन्छ।
हुनुहुन्छ। यता कहाँ यता मेरो माइली फुपूले चाहिँ नि पेन छेरी पठाएछ कि, अनि उता पुस्दैछ भदाइले।
फेरि त र कोदो खाएर चाहिँ
दादा कहाँ छेरी पठाएर देखाइदिनु त, ऊ हेर ऊ
गएछ त भाइ। अनि यो अलिकति
जान्छ त भनेपछि त टिपिहाल्नुपर्छ क्या पानी भिजाएको कपडाले चाहिँ।
धेर खाएर छेरी।
गयो, छोडिदियो।
हाम्रो भेडा हाँसिरहेछ पहाडी गर्दै।
अब त गइहाल्छ नि, अलिअलि त गइहाल्छ नि त।
आइया,
भेना कोदो कोलाई नलिएर त हाँस्दै हुन्छ, कोलाले भने अहिले हाँसेको हाँसै गर्नुहुन्छ।
यस्तै छ है हाम्रो चाहिँ। कोलाले हाँसेको हाँसै गऱ्यो अरे। भेनालाई चाहिँ यो कोलाले हँसाएकै साथीहरू। हाम्रो भेना ऊ पर बिचरा। भेना
खाना खानु होला।
अब खाना खानु पर्यो नि। ल ल, अब हामी चाहिँ लागेकै, राम्ररी बस्नु, बाई बाई। मिठो खाना खुवाउनु भयो मेरो फुपूले।
लग्यो भन्दै ल बिन्देलाई
अब हामी गएको हावाजहाजमा उडे होइन, मर्सिडिजमा हर्लाङ हर्लाङ ताजी।
हावाजहाजमा। यसले मेरो फुल राख्यो क्या हो? ए
अब लु मरे यो।
एउटा चाहिँ कसरी चाहिँ फुलकै
फुल पो राख्यो।
सबै कुरा राम्रै हो कि, तर यो छोरी मान्छेलाई चाहिँ साह्रै गाह्रो यो सिटीमा उपारेर।
बसना फुलै संसार भनेर चाहिँ आम्माम।
आयो, यो स्वर पनि सबै भाँसेर के कहिले घर पुग्नु भयो जस्तो भइसक्यो साथीहरू, के गर्नु र। अब आजको दिन चाहिँ यस्तै भयो। अब घर पुगेर फेरि अलिकति गर्छु, हेर्दै गर्नु होला। यता हेर्दै नि दिदी, भोलि पछि यही भिडियोलाई कति रमाइलो हुन्छ हेरिरहनु।
ला कता गयो? यताबाट हो यताबाट
सोनीलाई थाहा छ हौ, तपाईँ के साह्रो आत्तिएको,
होइन, यता उँभो गयो नि त, यताबाट जाने हो।
यता बाटो छ अरे।
के को टेन्सन। भोलि चाहिँ यही भिडियो हेर्नुपर्छ भाउजूले गरी गरी आउनु है आउनु भन्दै यही भिडियो हेरेर। आइया हौ, कति रमाइलो भएछ नि
मर्सिडिज प्राइभेट मर्सिडिज।
हाम्रो मर्सिडिज नै हौ गाइस।
बाटो नयाँ हो।
कति रमाइलो छ हेर्नु। यता हाई यहाँ हाई हाई हुई हुई गरेर हिँड्यो।
ए यो पानीट्याङ्कीमा निक्लिन्छ नि।
साथीहरू, अहिले चाहिँ म मेरो दाजुको घरमा छु, मेरो माइत घरमा होइन।
कति दिन छ छुट्टी? छुट्टीमा मिलाउन, छुट्टी दिन्छ भने।
अनि हाम्रो दादा चाहिँ, हामी चाहिँ भोलि पोखरा जाँदैछौँ, त्यसको लागि चाहिँ हामी रेडी गर्दैछौँ।
ए कहाँ हो?
अनि यता चाहिँ दादा हुनुहुन्छ होइन, अनि यता मेरो हस्बेन्ड अनि भाउजू, हामी सबैजना चाहिँ प्याकिङ गर्दैछौँ।
बाहिर? कहाँको? ए घरमै।
अनि मेरो हिजोको भ्लग चाहिँ मैले एन्ड गरेको थिइनँ, अनि त्यसकै लागि चाहिँ मैले भ्लग अलिकति एन्ड गर्नु पऱ्यो भनेर स्टार्ट गरेको छु।
ए।
So thank you so much सबैजनालाई जो जतिले मेरो भ्लग हेरिदिनु भएको छ। अनि मेरो भाइले चाहिँ यहाँ म पनि जान्छु पोखरा भन्दै यहाँ कल गर्छ, भाइ हाई गर्दै मेरो भ्लगमा।
Hi, hello.
Avinash sir हुनुहुन्छ है, अविनाशको स्टुडेन्टले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ हाई लेखिदिनु होला। अनि यहीँ दादा। So thank you so much whoever watching my YouTube channel भने don't forget to like, share and subscribe to my YouTube channel. Bye all, see you in my next video है त।